माथि अनि तल आउँछ 2 cos square b minus 3 sin square b। टूले तल माथि मल्टिप्लाई गर्यो, किन भन्दाखेरि हामीलाई माथि चाहिएको छ साइन 2b। अब साइन 2b ल्याउनुको लागि त के चाहिन्छ त भन्दा 2 साइन बी कस बी चाहिन्छ। साइन बी कस बी त छ, तर 2 साइन बी कस बी छैन, त्यही भएर 2 ल्याउनुहोस्। 2 ल्याइसकेपछि त्यो हुन्छ साइन 2b हुन्छ। टूले तल पनि मल्टिप्लाई गर्छ, 4 cos square b minus 6 sin square b हुन्छ। नमस्कार, इजी एजुकेसन च्यानलमा तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। मल्टिपल एङ्गल फर्मुलाको पार्ट 2 लिएर उपस्थित भएको छु। अप्सनल म्याथमेटिक्स अन्तर्गत multiple angle formula part 2 trigonometry. Basic trigonometric formula हेर्नुहोस्। यो फर्मुला हामीले अघिल्लो भिडियोमा पनि हेरेका थियौँ। यो तपाईँले क्लास 9मै पढ्नुभएको फर्मुला छ। यो फर्मुला तपाईँलाई याद हुनपर्छ। त्यसै गरी कम्पाउन्ड एङ्गल फर्मुला, यो फर्मुला पनि तपाईँले क्लास 9मै पढ्नुभएको फर्मुला हो। यही फर्मुलाको प्रयोगबाट हामीले मल्टिपल एङ्गल फर्मुलाहरू डिराइभ गर्न सक्छौँ। अब हेरौँ multiple angle formula. Sine 2a cos 2a tan 2a cot 2a sin 3a cos 3a tan 3a cot 3a। यो फर्मुला तपाईँले याद गर्नुपर्छ, तपाईँलाई आउनुपर्छ। यो तपाईँलाई थाहा छैन भने, तपाईँले यो बुझ्नुभएको छैन भने तपाईँले एक्सर्साइजमा गर्न सक्नुहुन्न, एक्सर्साइज सुरु गर्नै सक्नुहुन्न। त्यो भएर सबैभन्दा पहिला क्लास 10मा आइसकेपछि हामीले ट्रिगोनोमेट्री सुरु गर्नुभन्दा अगाडि यो तिनवटा फर्मुला, कुन कुन फर्मुला हेऱ्यौँ हामीले, basic trigonometric formula, compound angle formula, multiple angle formula चाहिँ तपाईँले एकदम राम्रोसँग जान्नुपर्ने हुन्छ। इक्जाम्पल हेरौँ त, हामीले पार्ट 1मा एकदम बेसिक इक्जाम्पलहरू हेरिसकेका छौँ। अनि यहाँ भएका इक्जाम्पलहरू, यो जुन पार्ट 2मा भएका इक्जाम्पलहरू अलिकति हार्ड टाइपका छन्, अलिकति लामो पनि हुन्छ, तपाईँले हेर्नुहोला। यहाँ दिएको छ cos 2a minus cos 2b को whole square plus sin 2a plus sin 2b को whole square equal to 4 sin square a plus b दिएको छ। अब एलएचएस लेखौँ। अब यसमा के गर्न सक्नुहुन्छ तपाईँले भन्दाखेरि ए माइनस बीको होल स्क्वायर ए प्लस बीको होल स्क्वायर गर्न सक्नुहुन्छ। ए माइनस बीको होल स्क्वायरको फर्मुला लगाउनुहोस्, ए प्लस बीको होल स्क्वायरको फर्मुला लगाउनुहोस्, अनि कस स्क्वायर 2a र साइन स्क्वायर 2a लाई एकै ठाउँ राख्नुहोस्। Sine square 2a cos square 2a, किन भन्दाखेरि यो दुईटालाई प्लस गर्दा 1 हुन्छ। कस स्क्वायर 2b र साइन स्क्वायर 2b लाई पनि सँगै राख्नुहोस्, यो दुईवटालाई पनि प्लस गर्दाखेरि के हुन्छ त 1 आउँछ। त्यसै गरी बाँकी बसेकोबाट हामीले 2 कमन लिन्छौँ, 2 कमन लिन्छौँ अनि ब्राकेटभित्र के छ हेर्नुहोस् त, cos 2a cos 2b plus sin 2a sin 2b। अब हेर्नुहोस् त, यो 1 1 plus 1 cos square 2a cos sin square 2a बाट 1 आयो, cos square 2b plus sin square 2b बाट पनि 1 आयो, माइनस 2, यो भनेको cos 2a plus 2b, अथवा यो चाहिँ compound angle formula cos 2a plus 2b। अनि 2 कमन लिनुहोस्, 1 1 2 हुन्छ, 2 कमन लिनुहोस्, 2 ब्राकेटभित्र चाहिँ a plus b हुन्छ। त्यसै गरी 2 सबैबाट कमन लिँदा 1 minus cos 2 a plus b हुन्छ। यो भनेको हाम्रो 2 into 2 sin square a plus b हुन्छ। त्यो भनेको 4 sin square a plus b equal to RHS। त्यसै गरी यो 2 नम्बरको हेर्नुहोस् त, यो 1 को जस्तै छ, तपाईँले 1 जस्तै गरी गर्न सक्नुहुन्छ, ट्राई गर्नुहोस्, धेरै गाह्रो छैन। त्यसै गरी थ्री हेर्नुहोस् त, 1 plus cos 2a plus sin 2a को होल स्क्वायर छ equal to 4 cos square a 1 plus sin 2a LHS। अब 1 plus cos 2a भनेको के हो फर्मुला हामीलाई थाहा छ, 1 plus cos 2a, 1 plus cos 2a भनेको अथवा cos 2a को फर्मुला युज गर्दा भइहाल्छ। cos 2a को फर्मुला हामीले युज गऱ्यौँ, 2 cos square a minus 1, sin 2a को पनि फर्मुला युज गऱ्यौँ, 1 1 क्यान्सल। हेर्नुहोस् त, यहाँबाट 2 कमन आउने रहेछ, 2 cos a common आउने रहेछ, अनि फेरि cos a plus sin a को होल स्क्वायर, अनि a plus b को होल स्क्वायर फर्मुला लगाउनुहोस्, cos square a plus sin square a भनेको 1 हुन्छ, 2 sin a cos a भनेको sin 2b, sorry sin 2a, ए हुन्छ हाम्रो RHS।
4 नम्बर हेर्नुहोस् त, 2 cos A plus 1, 2 cos A minus 1, 2 cos 2A minus 1 equal to 1 plus cos 2A cos 4A भनेर भन्छ। एलएचएस लेख्नुहोस्। पहिला त सुरुको दुईवटालाई लिएर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हुने भयो। त्यस पछाडि 1 plus cos 2A, 2 cos square A भनेको 1 प्लस cos 2A हो। त्यहाँ 2 आउँछ, 2बाट 1 माइनस हुने रहेछ, त्यो आउँछ 1। फेरि 2 cos 2A र 2 cos 2A plus 1, 2 cos 2A minus 1 भनेको 2 cos 2A को होल स्क्वायर माइनस 1, यो भनेको a square minus b square। फेरि 2 छुट्टा छुट्टै भएर 4लाई 2 इन्टु 2 गर्यो, 2 cos square 2A minus 1, 1 plus cos 4A, 2 cos square 2A भनेको 1 प्लस cos 4A हुन्छ। अनि 2बाट 1 minus 1, 1 plus 2 plus 4A छ। यही नै हाम्रो आरएचएस। 5 नम्बर हेर्नुहोस्, 1 प्लस 2 cos 8Aबाट हामीले आरएचएस निकाल्नु पर्नेछ। आरएचएसमा छ 2 cos 4A minus 1, 2 cos 2A minus 1, 2 cos A minus 1, 2 cos A plus 1। हामीले क्वेसन नम्बर 4 गरेको जस्तै जस्तै छ, त्यसै गरी गर्न सक्छौँ। एलएचएस भनेको 1 प्लस 2 cos 8A छ, 2 cos 2 into 4A भनेको 8A हो। अब cos 2A को फर्मुला लगाउँछौँ, 2 cos square 4A minus 1 cos 2 4A। अब यो चाहिँ अलिकति तपाईँले हेर्दै जानु होला, अलिकति लामो छ यसको चाहिँ प्रोसेस। अब हामी अर्को पेजमा जान्छौँ यसकै प्रोसेस लिएर। अब यहाँसम्म पुग्यो हेर्नुहोस् त, आरएचएसमा भएको एउटा 2 cos 4A minus 1 आइसकेको छ, अरू तिनवटा पार्टहरू हामीले निकाल्नु बाँकी छ। Cos square 2A minus 2 plus 1 भनेको माइनस 1 भयो। अब यहाँ फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगायो, माइनस माइनस जतिलाई जतिलाई हामीले यही राख्दै गयौँ र प्लसवालालाई फेरि हामीले 2 cos 2A plus 1लाई चाहिँ फेरि cos 2A को फर्मुला राख्यौँ, cos 2A को फर्मुला राख्यौँ, त्यसमा अन्तिममा 2ले मल्टिप्लाई गर्दा 4 cos square A minus 1 आउँछ। त्यसलाई फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लग्यौँ, त्यो भनेको 2 cos A minus 1, 2 cos A plus 1 आउँछ। यो चाहिँ हेर्नुहोस् त, यो चाहिँ आरएचएस आएको छ। त्यसै गरी क्वेसन नम्बर 6 हेर्नुहोस् त, cos 6 theta minus sin 6 theta equal to 1 by 4 cos cube 2 theta plus 3 cos 2 theta। LHS हेर्नुहोस्, अब cos 6 minus sin 6लाई चाहिँ पावरमा 6 छ भने चाहिँ हामीले स्क्वायरको होल क्युब गर्न सकिन्छ, स्क्वायर अनि होल क्युब। त्यो भयो भने अब ए क्युब माइनस बी क्युबको फर्मुला लगाउन सकिन्छ। ए क्युब माइनस बी क्युबको formula a minus b a square plus ab plus b square। अनि cos square theta minus sin square theta भनेको cos 2 theta। फेरि पनि ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लगायो, cos square theta minus sin square थिटाको whole square आउँछ। त्यो cos square theta minus sin square theta भनेको cos 2 theta भयो होल स्क्वायर, 2 यो दुईवटा प्लस गरेर 3 cos square theta sin square theta आयो। हेर्नुहोस् त, अब हामीले यो 4ले चाहिँ डिभाइड मल्टिप्लाई डिभाइड गर्यो, 4ले तलबाट डिभाइड गर्यो मल्टिप्लाई पनि गर्यो, त्यो भनेको 2 sine theta into cos थिटाको whole स्क्वायरमा जान्छ। यो भनेको साइन 2A को होल स्क्वायर, साइन 2 थिटाको होल स्क्वायर। हेर्दै जानुहोस्, अब 4 चाहिँ हामीले एलसिएम लियौँ, 4बाट एलसिएम लियौँ, 4ले मल्टिप्लाई गर्छ र तलको 4लाई हामीले 1 बाई 4 बनायौँ, 4 cos cube 2 theta plus 3 cos 2 theta। अब साइन स्क्वायर 2 थिटालाई हामीले 1 minus cos square 2 theta बनायौँ। हेर्नुहोस्, अब 3 cos 2 थिटाले मल्टिप्लाई गर्दा 3 cos minus 3 cos square sorry cot cube 2 theta छ। भनेपछि यही नै हाम्रो आरएचएस आउने रहेछ। 4बाट 3 माइनस 1 cos cube 2 theta मात्र बाँकी बस्यो। त्यसै गरी 7 हेर्नुहोस्, एलएचएस स्क्वायरको होल क्युब प्लस स्क्वायरको होल क्युब। अब ए क्युब प्लस बी क्युबको फर्मुला लगायौँ, a plus b a square minus ab plus b square 1। फेरि पनि ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लगायौँ, दुईवटा प्लस भएर minus 3 cos square theta sine square theta हुन्छ। अब cos square theta plus sine square theta भनेको त 1 भइहाल्यो। अब 3 मात्रै छ भने त्यसको तल हामीले एउटा 4 चाहिँ त्यहाँ राखेका छौँ। 4 कसरी आयो त भन्दाखेरि माथि पनि 4ले मल्टिप्लाई गर्यो, तल पनि 4ले मल्टिप्लाई गर्यो, तल माथि नै 4ले मल्टिप्लाई गर्न मिल्छ। अनि त्यो 4 किन चाहियो त भन्दा हामीलाई 2 साइन थिटा कस थिटा चाहिएको छ, त्यो भएर त्यो भनेको साइन थिटाको होल स्क्वायर, साइन 2 थिटाको whole square, 1 minus 3 by 4 sine 2 थिटाको whole square, अब 4 चाहिँ बाहिर निकाल्यौँ, 4 एलसिएम लिएर बाहिर निकाल्यौँ ब्राकेटभन्दा बाहिर। 4 minus 3 sine square 2 theta। हामीलाई 2 साइन स्क्वायर 2 थिटा चाहिएको छ। त्यो 2 साइन स्क्वायर 2 थिटा भनेको 1 माइनस कस 4 थिटा हो, 1 माइनस कस 4 थिटा हो। अब 3ले मल्टिप्लाई गर्नुहोस्, 8 माइनस 3 आउँछ। 8 माइनस 3 भनेको 5, 3 कस 4 थिटा हो। यदि हाम्रो आरएचएस हो। फेरि क्वेसन नम्बर 8 हेर्नुहोस् त, 7 जस्तै नै छ, तपाईँ हेर्दै जानु होला। अलिकति पछाडि गएर अलिकति फरक छ, त्यसो धेरै फरक छैन। क्वेसन नम्बर 7 जस्तै छ। यहाँ आइसकेपछि के गर्यो त भन्दा साइन स्क्वायर 2 थिटाको ठाउँमा 1 minus cos square 2 theta राखिएको छ। अनि 3ले मल्टिप्लाई गरियो, अनि 4मा 3 चाहिँ माइनस भयो, 1 plus 3 cos square 2 theta छ। यही हाम्रो आरएचएस हुन्छ। त्यसै गरी 9 हेर्नुहोस् त, पावरमा 8 cos 8 theta plus साइनको पावरमा 8 theta equal to 1 minus sine square 2 theta plus 1 by 8 sine 4 2 theta छ। हेर्नुहोस् त, हामीले के गर्यौँ त अब भन्दा पावर 4को होल स्क्वायर गऱ्यौँ अनि ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लाउँछौँ। ए माइनस बीको whole square plus 2 AB, A minus बीको whole square plus 2 AB भनेको ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हो। अनि यो स्क्वायर ए माइनस बीको होल स्क्वायर जुन छ यो पछाडि पछिल्लो भागबाट हेर्नुहोस् त, पावर 4 पावर 4लाई हामीले के गर्यौँ त स्क्वायरको होल स्क्वायर गऱ्यौँ, स्क्वायरको होल स्क्वायर माइनस स्क्वायरको होल स्क्वायर गऱ्यौँ। 16 बाई 8 भनेको 2 हुन्छ। 16 बाई 8 कहाँबाट आयो भन्नुहोस् त? 16 बाई 8 भनेको 2, 2 छ भने 16 बाई 8 लेख्न सकिन्छ नि त, होइन? किन भन्दा हामीलाई त 16 चाहिएको छ। 16 भनेको 2को पावर 4 हो। अब स्क्वायर माइनस बी स्क्वायरको फर्मुला राख्यौँ, A plus B A minus B, अनि 1 बाई 8। अब 16लाई हामीले 2को पावर 4 भनेर भित्र राख्यौँ, ब्राकेटभित्र। Cos power 4 cos theta sine थिटाको पनि पावर 4 छ, त्यो पावर 4मा राख्यौँ। अनि अब cos square theta plus sine square theta भनेको 1 भइहाल्यो। अब cos square theta minus sine square theta भनेको चाहिँ कस 2 थिटा हुन्छ। कस 2 थिटाको whole square plus 1 by 8 sine 2 थिटाको whole power 4, sine 4 2 theta, sine 2 थिटाको whole power 4। हेर्नुहोस् त 1 बाई 8 छ। अब कस स्क्वायर 2 थिटालाई 1 minus sine square 2 theta लेख्न सकिन्छ। यही नै हाम्रो के छ त आरएचएस छ। त्यसै गरी क्वेसन नम्बर 10 हेर्नुहोस् त, 1 by sine 2 A cos 4 A by sine 4 A, यो 1 by sine 2 A। अब साइन 4 एलाई हामीले फर्मुलामा लग्यौँ, साइन 4 एलाई फर्मुला अनि एलसिएम लियौँ, अनि कस 4 एको पनि फर्मुला राख्यौँ। कस 4 ए भनेको 2 cos square 2 A minus 1। अब यो माइनस 1 हेर्नुहोस् है, माइनस 1लाई हामीले छुट्याउँछौँ अर्को स्टेपमा। माइनस 1 छुट्यो, माइनस 1 किन छुट्यो भने हामीलाई आरएचएसमा कसेक 4 ए चाहिएको छ। कसेक 4 एको फर्मुला त थाहा छैन हामीलाई, र के हुनुपर्छ भने 1 बाई साइन 4 ए भयो भने त्यो चाहिँ के हुन्छ त कसेक 4 ए हुन्छ। त्यो भएर अब साइन 4 ए त छ, 1 बाई साइन 4 ए भयो भने त्यो कसेक 4 ए हुन्छ, त्यो भएर हामीले त्यसलाई छुट्यायौँ। अब 2 cos 2 A common लिनुहोस्, 2 cos 2 A common लिँदाखेरि cos 2 A cos 2 cancel, 2 2 पनि क्यान्सल। अब 1 प्लस साइन कस 2 एको फर्मुला राख्नुहोस्, 1 प्लस कस 2 एको फर्मुला राख्दा त्यो भनेको 2 कस स्क्वायर ए हुन्छ। अनि साइन 2 एको राख्दा एउटा कस क्यान्सल हुन्छ, कस बाई साइन हुन्छ, त्यो भनेको वाट भयो। र अर्को पछाडिको भागमा चाहिँ 1 बाई साइन 4 ए छ, त्यो भनेको चाहिँ के हो त कसेक 4 ए हो। 11 नम्बर हेर्नुहोस् त, cot 8 A plus cosec 4 A equal to cot 2 A minus cosec 8 A। LHS हेर्नुहोस्, कट 8 एको फर्मुला के हुन्छ भने cos 8 A by sine 8 A plus 1 by sine 4 A। Cosec 4 एको ठाउँमा 1 बाई साइन 4 ए राख्यो। अब यहाँनिर साइन 8 एको फर्मुला लगाइएको छ, साइन 8 एको फर्मुला र अर्को स्टेपमा कस 8 एको फर्मुला, कस 8 एको फर्मुला त्यो भनेको 2 cos square 4 A minus 1। अनि हामीले एलसिएम लिँदाखेरि प्लस 2 कस 4 ए पनि आउँछ एलसिएम लिँदा। अब अघि जस्तै क्वेसन नम्बर 10मा गरे जस्तै त्यो 1लाई हामीले बाहिर छुट्टै पार्यौँ। 1लाई छुट्याउने बित्तिकै हामीलाई किन छुट्याइयो भन्दाखेरि यो कसेक 8 ए चाहिएको छ। अब त्यो कसेक 8 ए भनेको 1 बाई साइन 8 ए हो होइन, त्यो भएर अब कमन लिनु होला। अघिल्लो भागमा कमन लिँदाखेरि 2 कस 4 ए आउँछ common, 1 plus cos 4 A। अब 2 पनि क्यान्सल, कस 4 ए पनि cancel, 1 plus cos 4 A by sine 4 A आउँछ। अनि उतापट्टि पछाडि पछिल्लो भागमा minus 1 by sine 8 A cosec 8 A। फेरि हेर्नुहोस् त, फेरि पनि सूत्र लगायो 2 cos square 2 A 2 sine 2 A cos 2 A यो छ।
क्यान्सल हुन्छ, 2 2 क्यान्सल हुन्छ। अब हेर्दै जानुहोस्, cot 2A minus cosec 8A भनेर आउने भयो। यही नै हाम्रो आरएचएस हुन्छ। 12 नम्बर हेर्नुहोस् त, sec 4A minus 1 sec 2A minus 1। LHS हेर्नुहोस्, एलएचएस छ। अब यो सेकलाई हामीले के गर्यौँ त, 1 बाई कस गऱ्यौँ, 1 बाई कस गर्न सकियो। अनि त्यस पछाडि एलसिएम लिन्छौँ, एलसिएम लिन्छौँ। यो cos 4A, cos 4 theta र कस 2 थिटा चाहिँ क्यान्सल हुन्छ। हेर्नुहोस् त, अब यसलाई इन्टुको फर्ममा राख्यौँ, इन्टुको फर्ममा राख्दाखेरि यहाँसम्म आइपुग्यो। अब 1 माइनस कस 4A को formula 2 sine square 2 theta, 1 minus cos 4 थिटाको अनि 1 माइनस कस 2 थिटाको form 2 sine theta sine square theta. अब क्यान्सल केही हुनेछ भने क्यान्सल गर्नुपर्छ, क्यान्सल हुने छैन। अब यो हामीले साइन 2 थिटा एउटा लियौँ, कस 2 थिटा एउटा लियौँ, एउटा साइन 2 थिटा चाहिँ हामीले पछिल्लो भागमा लगेर राख्यौँ। यो भनेको sine 4A by cos 4A, 2 sine theta cos theta 2 sine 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 cancel हुन्छ। यो अघिल्लो भागमा 4 theta 4 theta. 13मा हेर्नुहोस् त, यो पनि हाम्रो 12 जस्तै छ। तपाईँले ध्यान दिनु होला, तपाईँले गर्न सक्नुहुन्छ। यो कट 2A आउँछ, त्यो कट 2A भनेको चाहिँ 1 बाई 10 2A हुन्छ, त्यो भएर त्यसलाई 10 8A पो तल लगिन्छ, त्यो भनेको 10 2A आउँछ। त्यही नै हाम्रो आरएचएस भयो। 14 नम्बर हेर्नुहोस्, एलएचएस। अब यो 8 कट 8 एलाई हामीले 10 8A बनायौँ। अब 10 8A को फर्मुला तपाईँलाई थाहा छ, 10 8A को फर्मुला राख्नुहोस्। यो 1 माइनस 10 स्क्वायर 4 ए लिएर आएर 8लाई मल्टिप्लाई गर्छ अनि एलसिएम लिनुहोस् है। अर्को स्टेपमा यो 8 मात्र बाँकी बस्छ माथि, 8 10 square 4A, 8 10 square 4A cancel हुन्छ। अब यो 2ले फेरि 4 8लाई डिभाइड गर्नुहोस्, 4 आउँछ। 10 4A को फर्मुला, 10 फेरि 4A को फर्मुला फेरि पनि राख्नुपर्छ। 10 4A को formula 2 10 2A by 1 minus 10 square 2A। अब फेरि पनि यो 1 माइनस 10 स्क्वायर 2A ले गएर माथि 4सँग मल्टिप्लाई गर्छ। फेरि एलसिएम लिन्छौँ हामी, फेरि यो 4 10 स्क्वायर 2A चाहिँ क्यान्सल हुन्छ, 4 बाई 2 10 2A। अब फेरि पनि यो 2ले 4लाई क्यान्सल गर्यो अनि 10 2A को फर्मुला हामी राख्छौँ। 10 2A को फर्मुला राखिसकेपछि यो 1 माइनस 10 स्क्वायर एलाई हामीले 2सँग मल्टिप्लाई गर्छौँ अनि फेरि पनि एलसिएम लिन्छौँ। एलसिएम लिइसकेपछि 2 10 स्क्वायर ए क्यान्सल हुन्छ, 2 बाई 2 10 A 1 by 10 A, त्यो भनेको कति नै हाम्रो आरएचएस भनेको त्यही नै भयो। 15 नम्बर हेर्नुहोस् त, sine cube theta cos cube 3 theta plus cos cube theta plus sorry dot sine 3 theta equal to 3 by 4 sine 4 theta. LHS हेर्नुहोस्, साइन क्युब थिटा भनेको छ, कस क्युब थिटा यो यसको फर्मुला हो। साइन क्युब थिटा भनेको 3 sine theta minus sine 3 theta by 4 हो। कस क्युब थिटा भनेको cos 3 theta plus 3 cos theta by 4 हुन्छ। मल्टिप्लाई गर्नुहोस्, मल्टिप्लाई गरिसकेपछि एलसिएम लिनुपर्छ। बेस सेम सेम छ, डिनोमिनेटर सेम छ भने एउटा 4 मात्र लिए 4 भयो। अनि एलसिएम लिनुहोस्। अब यहाँनिर sine 3 theta cos 3 theta sine 3 theta cos 3 theta cancel हुने रहेछ अनि बाँकी बसेकोमा हामी 3 कमन लिन्छौँ अनि 3 अनि तलको 4 गर्दा 3 बाई 4 हुन्छ। Sine theta cos 3 theta sine theta sine 3 sorry cos theta sine 3 theta हुन्छ। यो भनेको कम्पाउन्ड एङ्गल फर्मुलामा जान्छ, sine theta plus 3 theta, यो भनेको sine 4 theta 3 by 4 sine 4 theta भनेको हाम्रो। 16 नम्बर हेर्नुहोस् त, 16मा लेफ्ट ह्यान्ड साइड भनेको cos cube theta sine sorry cos 3 theta plus sine 3 theta sine cube theta sine 3 theta छ। अब फेरि पनि कस क्युब थिटाको फर्मुला राखौँ अनि साइन 3 थिटा साइन क्युब थिटाको फर्मुला राख्यौँ, कस क्युब थिटाको फर्मुला राख्यौँ। अब मल्टिप्लाई गऱ्यौँ, एलसिएम ल्याउँ। हेर्नुहोस् त, अब यहाँ के आयो भन्दाखेरि cos cube 3 theta minus sine cube 3 theta आउँछ। त्यो भनेको के भयो त, कस 2 थिटाको फर्मुला अथवा कस 2 एको फर्मुला हो। ए को ठाउँमा चाहिँ हामीले 3 थिटा राख्नुपर्छ, कस 2 अनि 3 थिटा भनेको ए हुन्छ।
अब यो बाँकी बसेको दुईवटाबाट 3 कमन लिने, यो फेरि कम्पाउन्ड एङ्गल फर्मुलामा जान्छ, कस ए माइनस बीको फर्मुलामा जान्छ, कस 3 थीटा माइनस थीटा। हेर्नुहोस् त, कस 2 अनि 3 थीटा भनेको कस 3 2 थीटा भनेको चाहिँ कस 3 थीटाको हामीले फर्मुला लगायौँ, cos 4 cos cube 2 theta minus 3 cos 2 theta plus 3 cos 2 theta आयो। अब 3 कस 2 थीटा चाहिँ क्यान्सल हुन्छ अनि 4 4 पनि क्यान्सल हुने रहेछ, कस क्युब 2 थीटा हो। यो प्रश्न हामीले पार्ट 1 मा पनि गरेका थियौँ जस्तो लाग्छ मलाई। हेर्नुहोस् त, कस क्युब 20 डिग्री त्यो फर्मुला हेर्नुहोस्, साइन 3 र कस 3 को फर्मुला हेर्नुहोस्, त्यसबाटै आउँछ यो। 1/2 1/2 क्यान्सल हुन्छ, कस 30 डिग्री भनेको 1/2, साइन 30 डिग्री भनेको पनि 1/2, 3 कस 20 डिग्री, अब 3 कमन दिनुहोस्, cos 20 degree plus sine 10 degree हुन्छ। क्वेसन नम्बर 18 छ। सुरुमा एलसिएम लिनुहोस्, एलसिएम लिइसकेपछि 4ले तलमाथि मल्टिप्लाई गर्नुहोस्। अब यो एउटा 4लाई चाहिँ के गर्यौँ त हामीले भने दुईवटा 2मा डिभाइड गऱ्यौँ। एउटा 2ले चाहिँ साइन 10 डिग्री र कस 10 डिग्रीलाई मल्टिप्लाई गर्यो, एउटा 2 चाहिँ के भयो त भने माथि न्युमरेटरमा गएर डिभाइड गर्छ, कस 10 डिग्रीलाई डिभाइड गर्छ, रुट 3लाई पनि डिभाइड गर्छ, रुट 3 10 डिग्रीलाई, साइन 10 डिग्रीलाई। अब यो 1/2 भनेको sine 30 degree cos 10 degree minus root 3/2 भनेको कस 30 डिग्री अनि साइन 10 डिग्री। यो फेरि कम्पाउन्ड एङ्गल फर्मुलामा जान्छ। हेर्नुहोस् त, अब साइन 20 20 माइनस के सरी क्यान्सल हुन्छ आरएचएस। यहाँ हेर्नुहोस् त, tan A plus tan pi by 3 plus A minus tan pi by 3 minus A equal to tan 3 3 tan 3 A छ। अब पहिला त टेन ए प्लस बी र टेन ए माइनस बीको फर्मुला लगाउने। अब टेन पाई बाई 3 भनेको तपाईँले 60 डिग्री बुझ्नुपर्छ, पाई बाई 3 भनेको 60 डिग्री, टेन 60 डिग्री भनेको रुट 3 हुन्छ, र त्यही राख्नुहोस्। अनि एलसिएम लिनुहोस्, एलसिएम लिनुहोस्, पछिल्लो दुईवटाको मात्र एलसिएम लिनुहोस् अनि मल्टिप्लाई गर्नु होला। मल्टिप्लाई गरिसकेपछि अनि त्यहाँनिर के क्यान्सल हुन्छ हेर्नुहोस् त, रुट 3 टेन स्क्वायर क्यान्सल हुने रहेछ अनि रुट 3 पनि क्यान्सल हुने रहेछ। डिनोमिनेटरमा तल चाहिँ के छ भने A plus B A minus B छ, त्यो भनेको A square minus B square हो। त्यो क्यान्सल गरिसकेपछि हाम्रो 8 टेन ए भन्ने आउँछ। हेर्नुहोस् त, 3 tan A plus tan A, 3 tan A plus tan A भनेको 8 टेन ए आउने, 1 माइनस 3 टेन स्क्वायर ए। अब फेरि पनि एलसिएम लिनुहोस्, एलसिएम लिँदाखेरि 9 tan A minus 3 tan cube A by 1 minus 3 tan square A आउँछ। यो भनेको 3 कमन लिनुहोस् त, माथिबाट 3 कमन लिनुहोस्, 3 tan A minus tan cube A by 1 minus 3 tan square A आउँछ। यो पछिल्लो भाग भनेको टेन 3 एको फर्मुला हो, 3 tan 3 equal to चाहिँ हाम्रो के आयो त आरएचएस आयो। 30 नम्बर हेर्नु होला, यो छ 2 tan A equal to 3 tan B दिएको छ, एउटा कन्डिसन दिएको छ, त्यो कन्डिसनको आधारमा हामीले प्रुभ गर्नुपर्नेछ tan A plus B equal to 5 sine 2 B divided by 5 cos 2 B minus 1। Given के छ, 2 tan A equal to tan B, 3 tan B दिएको छ, त्यसको मतलब टेन ए भनेको 3 बाई 2 टेन बी हुन्छ। अब एलएचएस हेरौँ त, tan A plus B, tan A plus बीको formula राख्यौँ। अब यहाँनिर टेन एको ठाउँमा हामीले 3 बाई 2 टेन बी राख्यौँ, जहाँ जहाँ टेन ए छ त्यहाँ 3 बाई 2 टेन बी राख्यौँ, किन भन्दाखेरि हाम्रो आरएचएसमा टेन ए दिए चाहिएको छैन, त्यो भएर त्यसलाई टेन बीमै चेन्ज गर्नु पऱ्यो। अब एलसिएम लिनुहोस्, 2 2 क्यान्सल गर्नुहोस्, 5 tan B by 2 minus 3 tan square B। अब टेनलाई साइन बाई कस गरौँ, टेन स्क्वायर छ भने sine square by cos square है। त्यसै गरी अब यो कस दुईवटा कस छ, एउटा कस क्यान्सल हुन्छ अनि 5 साइन बी कस बी आउँछ माथि, अनि तल आउँछ 2 cos square B minus 3 sine square B। टूले तलमाथि मल्टिप्लाई गर्यो, किन भन्दाखेरि हामीलाई माथि चाहिएको छ साइन टू बी। अब साइन टू बी ल्याउनुको लागि त के चाहिन्छ त भन्दा 2 साइन बी कस बी चाहिन्छ। साइन बी कस बी त छ, तर 2 साइन बी कस बी छैन, त्यो भएर 2 ल्याउनुहोस्। 2 ल्याइसकेपछि त्यो हुन्छ साइन टू बी हुन्छ। टूले तल पनि मल्टिप्लाई गर्छ, 4 cos square B minus 6 sine square B हुन्छ। एउटा कुरा के ध्यान दिनु भने क्वेसनको एउटै साइडमा अब सबै के छ त भन्दाखेरि साइन मात्रै छ, है। अब हेर्नुहोस् त, यो साइनको ठाउँमा 1 minus cos square B भनेर राख्यौँ। साइन स्क्वायर बीको ठाउँमा 6ले मल्टिप्लाई गर्नु, 6 plus 6 cos square B, 10 cos square B आयो, माइनस 6, 5 साइन 2 बी आयो। अब 10 कस स्क्वायर बी आयो। अब यो 10लाई हामीले 5 इन्टु 2 गऱ्यौँ, 5 इन्टु 2 भनेको 10 हो, 2 कस स्क्वायर बी आउँछ। 2 कस स्क्वायर बी भनेको चाहिँ के होला त? स्क्वायर बी भनेको 1 प्लस कस 2 बी हुन्छ। 1 plus cos 2 B, 1 plus cos 2 B भनेको 2 कस स्क्वायर बी हो। अब 5ले मल्टिप्लाई गर्नुहोस्, 5 कस 2 बी छ, 5 plus 5 cos 2 B minus 6 अनि 5 cos 2 B minus 1 छ। यही नै हाम्रो आरएचएस आयो। त्यसै गरी 21 नम्बर तपाईँले 20 नम्बर जस्तै गरी गर्न सक्नुहुन्छ। यो तरिका सबै सेम नै छ, अलिकति तलमाथि होला, तपाईँले ट्राई गर्नुहोस्, यो बनाउन सकिन्छ। 22, क्वेसन नम्बर 22 हेर्नुहोस् त। Sine power 4 A equal to 1 by 8 3 minus 4 cos 2 A plus cos 4 A छ। आरएचएस लेख्नुहोस्, एलएचएस लेख्नुहोस्। एलएचएसमा साइन पावर 4 ए छ। अब यसलाई चाहिँ के गर्नुहोस् भने साइन स्क्वायर एको होल स्क्वायर गर्नुहोस्, साइन स्क्वायर एको होल स्क्वायर अनि 1 बाई 4 गऱ्यो भने, 1 बाई 4 गऱ्यो भने त्यो 2 आउँछ ब्राकेटभित्र स्क्वायर भएको कारणले 2 साइन स्क्वायर ए आउँछ। 2 साइन स्क्वायर ए भनेको 1 माइनस कस 2 ए हो। 1 माइनस कस 2 ए को हामीले के गर्छौँ? होल स्क्वायर गर्छौँ। होल स्क्वायर गर्नुहोस् त, ए माइनस बीको होल स्क्वायरको formula, A square minus 2 AB plus B स्क्वायरको formula, 1 minus cos 2 A plus cos square 2 A आयो, 2 minus 4 cos 2 A plus 2 cos square 2 A। हेर्नुहोस् त, अब त्यो 3 कहाँबाट आयो होला भने हामीसँग 2 थियो तर हामीलाई माइनस 1 चाहिएको थियो नि त अन्तिममा, भनेपछि 3 माइनस 1 गऱ्यो। 3 माइनस 1 भनेको पनि के हो त? 2 नै हो। माइनस 1 चाहिएको छ, किन चाहिएको छ भने 2 cos square 2 A minus 1 भनेको के भयो त? कस 4 ए हो, होइन? त्यो भएर अब हाम्रो आरएचएस छ 1 by 8 3 minus 4 cos 2 A plus cos 4 A। 23 numbers पनि तपाईँले 22 गरे जस्तै छ, तपाईँ आफै पनि ट्राई गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, एउटा 24 नम्बर्स रहेछ। 24मा साइन 5 ए भनेको छ। साइन 5 ए एलएचएसमा राख्नु, साइन 5 ए भनेको साइन 2 A plus 3 A हुन्छ, 2 ए र 3 ए। अब यसमा कम्पाउन्ड एङ्गल फर्मुला लगाउँ, sine 2 A dot cos 3 A plus cos 2 A dot sine 3 A। सबैको फर्मुला राख्नुहोस् होइन, तर फर्मुला राख्दाखेरि के ध्यान दिनुपर्छ? राइट ह्यान्ड साइडमा, प्रश्नको राइट ह्यान्ड साइडमा साइन मात्रै छ, राइट ह्यान्ड साइडमा सबै साइन मात्रै छ भने तपाईँले सल्युसन गर्दाखेरि कस आउँछ भने त्यसलाई साइनमा चेन्ज गर्नु, साइन नै साइन निकाल्नुपर्छ सबैतिर, अनि मात्र हामीले चाहिँ प्रुभ गर्न सक्छौँ। हेर्दै जानुहोस्, तपाईँले बुझ्नुहुनेछ। आरएचएसमा सबै हामीलाई के चाहिएको छ त? साइन चाहिएको छ। 16 sine 5 A minus 20 sine cube A plus 5 sine A equal to A नै हाम्रो आरएचएस आयो। त्यसै गरी 25मा हेर्नुहोस् त, 24 गरे जस्तै छ, तपाईँले 24 बस जस्तै गरी ट्राई गर्न सक्नुहुन्छ। कस 5 ए भनेको cos 2 A plus 3 A हो। अब फेरि कम्पाउन्ड एङ्गल फर्मुला लगाउनुहोस्, कस 2 एको, कस 3 एको, साइन 2 एको, साइन 3 एको सबैको फर्मुला लगाउनुहोस्। तर फर्मुला लगाउँदाखेरि तपाईँले के ध्यान दिनु, र आरएचएसमा कस मात्रै चाहिएको छ, त्यो भएर सबै साइन जति आउँछ त्यो साइनलाई कसमा परिवर्तन गर्नुपर्छ। र सकेसम्म हामीले के गर्नु पऱ्यो त? कस नै कस निकालौँ आरएचएसलाई। हेर्दै जानुहोस् त, तपाईँले बुझ्नुहुनेछ। 16 cos 5 A minus 20 cos cube A plus 5 cos A, यो हाम्रो चाहिँ आरएचएस भयो। र आजको सिकाइको सिलसिला यही समाप्त भएको छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। सिकाइका सिलसिलालाई अझै प्रभावकारी बनाउन तपाईँको सल्लाह सुझाव कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै प्रकारका थप भिडियोहरू पक्कै पनि ल्याउने नै छु। थप भिडियोको लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिनेछु, हेर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सनुहोला। धन्यवाद, नमस्कार।